Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्था विपरीत नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिच्दै गरेको सिफारिसलाई आधार बनाएर राष्ट्रपति भण्डारीले 24 घण्टा पनि समय नदिई सरकार गठनका लागि आह्वान गरेकी हुन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु भएको हो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्यहरूलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी छन्। संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा गत वैशाख 31 गते ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसरी प्रधानमन्त्री बनेका उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको त्यही धाराको उपधारा 4 मा रहेको छ। तर ओलीले 27 गते र अहिलेको राजनीतिक दृश्यमा कुनै फेरबदल नआएको तर्क गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरेका हुन्। संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम मौजुदा सरकारलाई विश्वासको मत प्राप्त गर्ने दह्रो आधार नदेखिएको, वैशाख 27 को स्थितिमा तात्विक अन्तर नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएकाले वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। त्यसैले संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न अनुरोध गर्दछु। ओलीको पत्र पाएको 2 घण्टा पनि नबित्दै राष्ट्रपति भण्डारीले एक दिन मात्रै समय दिएर नयाँ प्रक्रियाबाट सरकार गठनका लागि आह्वान गरेकी हुन् र विश्वासको मत लिने 30 दिनको समय गुज्रिनु पर्ने 3 पूर्वशर्त रहेका छन्। तीनवटै अवस्थाको परीक्षण नगरी प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि पत्र लेख्नु र त्यसलाई राष्ट्रपतिले आँखा चिम्लेर समर्थन गर्नु बदनियतपूर्ण मिले मतो बाहेक अरू केही नभएको कानुनविद ललित बस्नेतले बताएका छन्। प्रधानमन्त्रीको कदम त सिधै असंवैधानिक छ, यसमा राष्ट्रपतिको समेत मिलोमतो भएको देखिन्छ। तत्कालीन राष्ट्रपति रामवरण यादवका कानुनी सल्लाहकार समेत रहेका बस्नेतले भने त्यो बेला कम्तीमा 7, 5 या 3 दिनको समय दिने गरिएको थियो। कम्तीमा दौडेर शीतल निवाससम्म पुग्ने समय त हुनु पर्यो। त्यसैले मन्त्री परिषदको यो सिफारिस र राष्ट्रपतिको आह्वान बदिनीय छ। संविधानको सिधा बाटोबाट जाने हो भने प्रधानमन्त्री ओलीले आफ्नो शक्तिको परीक्षण प्रतिनिधि सभामा गर्नुपर्ने हुन्छ। उनले राष्ट्रपतिलाई पत्र लेखे झैं राजनीतिक परिस्थिति गत वैशाख 27 गते विश्वासको प्रस्ताव राख्दाको जस्तो छ कि छैन भनेर थाहा पाउने थलो पनि प्रतिनिधि सभा मात्रै हो। तर ठकुवाका भरमा ओलीले आफूले विश्वासको मत लिन सक्दिन भन्नु र राष्ट्रपतिले त्यसलाई सदर गर्नु संविधानको धारा 76(5) अन्तर्गत पनि आफै प्रधानमन्त्री बनेर चुनावसम्मको बाटो तय गर्नु हो। उसो त ओलीले अहिले पनि राजीनामा नदिएकाले यही हैसियतमा उनले सरकार बन्न नसकेको भन्दै प्रतिनिधि सभा विघटन गरिदिन सक्छन्। ओली र उनी निकटस्थ नेताहरूले बारम्बार आफूहरूको एक मात्रै लक्ष्य चुनाव रहेको बताउँदै आएका छन्। एमालेका स्थायी कमिटी सदस्य सुभाष नेङवाङले नयाँ प्रक्रिया अन्तर्गत पनि ओली नै प्रधानमन्त्री बन्ने सम्भावना प्रबल रहेको बताएका छन्। संविधानको धारा 76(5) ले प्रतिनिधि सभाका कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरे राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। नेङवाङले भनेका छन्। त्यसैले उपधारा 5 बमोजिम पनि ओलीजी नै प्रधानमन्त्री बन्ने सम्भावना छ, किनकि संसदमा सबैभन्दा धेरै संख्यामा एमालेकै रहेको छ। यो भन्दा बलियो आधार के हुन सक्छ? अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत लिने आधार नभएपछि लोकतान्त्रिक विधि पद्धति र मूल्य मान्यता अनुसार नै वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिएको नेङवाङको भनाइरहेको छ। तर मार्ग प्रशस्त भन्ने शब्दले राजीनामाको मर्म नबोकेकाले नयाँ सरकार गठनको आह्वान नै असंवैधानिक भएको कानुनविद एवं राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले जानकारी दिएका छन्।
प्रधानमन्त्रीले राजीनामा नगरी पदमा बसेर 76-5मा जाउँ भन्न पाइँदैन। उहाँले भनेको मार्ग प्रशस्त भन्ने शब्दले राजीनामाको मर्म बुझिँदैन। स्पष्ट रूपमा राजीनामा गर्छु भन्नुपर्छ उनले भने। त्यसपछि बल्ल संसदका सबै दलले खेल्ने मैदान बराबर हुन्छ। अहिले जे निर्णय भएको छ यो पूर्ववत असंवैधानिक निर्णय हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध महाअभियोग लगाउने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरोधी गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षधरले महाअभियोगको तयारी गरेका हुन्। यसबारे शीर्ष नेताहरूबीच छलफल जारी रहेको छ। महाअभियोग लगाउनु पर्नेमा कांग्रेसको रामचन्द्र पौडेल पक्षले बढी जोड दिइरहेको छ। माओवादी केन्द्र पनि त्यसमा तयार देखिएको बुझिएको छ। हिजो नै कांग्रेस नेता गगन थापाले महाअभियोग लगाउनु पर्ने बताइसकेका छन्। उनले ट्विट गर्दै लेखेका छन्, नयाँ सरकार बनाएर ओलीलाई बिदा गरौं, महाअभियोग लगाएर राष्ट्रपतिलाई बिदा गरौं। संविधानको धारा 101 मा महाअभियोग बारे उल्लेख गरिएको छ। धारा 101 को उपधारा 1 मा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्ने उल्लेख गरिएको छ। तर त्यस्तो प्रस्ताव संघीय सांसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा पदबाट मुक्त हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने निर्णय गरेपछि राजीनामा नदिएको अवस्थामै राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार आह्वानका लागि 21 घण्टाको समय मात्र दिई सूचना जारी गरेपछि महाअभियोगसम्मको तयारी भएको हो। यसैबीच बिहिबार मन्त्री परिषद बैठक बस्नुभन्दा केही अघि मात्रै सर्वोच्च अदालतले गैर सांसद मन्त्रीहरूको नियुक्ति बदर गरेको थियो। बैठकमा अलि तनावमा देखिएका ओलीले आफ्नो मुड खासै ठिक नभएको र अब उपधारा 5 अन्तर्गत अघि बढ्नुपर्ने बताएका थिए। बैठकले शपथ, कोभिड-19 संकट व्यवस्थापन र नागरिकता सम्बन्धी 3वटा अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। अरू 2वटा अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भए पनि नागरिकता सम्बन्धी अध्यादेश पनि रोकिएको छ। मन्त्री परिषद बैठक लगत्तै ओलीसित जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोका बीच संवाद भएको थियो। संवादमा जसपाले समर्थन गरे नागरिकता सम्बन्धी अध्यादेश आउने र राष्ट्रपति कार्यालयबाट जारी गर्ने विषयमा कुराकानी भएको थियो। अध्यादेशमा अङ्गीकृत नागरिकताधारीको सन्तानको वंशजको नागरिकता पाउने विषय उल्लेख भएको बालुवाटार सम्बन्ध स्रोतले बताएको छ। संसदमा विचाराधीन नागरिकता विधेयकमा यो व्यवस्था नभएकाले मधेस केन्द्रित दलहरूले असहमति जनाउँदै आएका थिए। ओली र जसपाको महन्त महतो धारबीच सहमति भयो भने बिहिबार बेलुकीसम्म ओलीले प्रधानमन्त्री बन्ने आधार प्रस्तुत गर्दै राष्ट्रपति समक्ष निवेदन दिनेछन्। हुन त अर्को पनि सम्भावना रहेको छ, त्यो भनेको कांग्रेस, माओवादी केन्द्र र जसपाका सांसदहरूको संयुक्त हस्ताक्षरमा नयाँ प्रधानमन्त्रीको प्रस्ताव गर्ने हो। जसपाले यसअघि नै महन्त ठाकुरको नेतृत्व पाए सरकार बनाउने निर्णय गरिसकेको छ। कांग्रेस ठाकुरको नेतृत्वमा सरकार बनाउन त्यति इच्छुक देखिएको छैन। त्यसैले नेङवाङले भने जस्तो नयाँ प्रावधान अनुसार पनि ओली नै प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिएको छ। ओलीले यसरी पनि नियुक्ति पाए भने प्रधानमन्त्री बन्न सक्ने संविधानको धारा 76 का सबै उपधारा अनुसार प्रधानमन्त्री भएको रेकर्ड ओलीले राख्नेछन्। यसअघि उनले उपधारा 1, 2 र 3 बमोजिम सरकारको नेतृत्व गरिसकेका छन्। उपधारा 3 बमोजिम प्रधानमन्त्री बनेका ओली एकैचोटि उपधारा 5 मा पुग्नु नै असंवैधानिक कदम भएको तर्क संविधानविद टीकाराम भट्टराईको रहेको छ। उपधारा 4 अन्तर्गत विश्वासको मत लिन्छु भन्ने आधारमा उहाँलाई 76(3) को प्रधानमन्त्री नियुक्ति गरिएको हो। उनले भने उपधारा 4 को प्रक्रिया पूरा गर्नु उहाँको संवैधानिक दायित्व हो। त्यो पूरा नगरी उपधारा 5 मा जानु र राजीनामा नगर्नु संवैधानिक प्रक्रिया छल्ने कुरा हो। यो स्वस्थ राजनीति होइन। सरकारले भने ओलीको यो कदमलाई लोकतान्त्रिक पद्धति भनी दावी गरिरहेको छ। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री पार्वत गुरुङले प्रधानमन्त्रीले संविधानको प्रावधान अनुसार नै नयाँ सरकार गठनको ढोका खोलिदिएको उल्लेख गरिएको छ। मार्ग प्रशस्त भनेको राजीनामा हो। गुरुङले भनेका छन्, मार्ग प्रशस्त भनेको मार्ग प्रशस्त नै हो, राजीनामा होइन। नयाँ सरकार आयो भने यो सरकार स्वतः विस्थापित हुन्छ, अर्को सरकार बन्नका लागि बाटो अवरुद्ध भएको छैन। मुलुकलाई नयाँ दिशा दिन अत्यन्तै लोकतान्त्रिक तरिकाले उदार मन र खुला दिलले मन्त्री परिषदले ऐतिहासिक निर्णय गरेको छ। उनले अहिले सरकार बनाउने प्रक्रियामै रहेको र संसद बैठक तत्काल आह्वान नगरिएको बताइएको छ। संविधान अनुसारको जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने भए पनि सरकारको गति निर्धारण नभएसम्म संसद अधिवेशन आह्वान नहुने बालुवाटार स्रोतको भनाइरहेको छ। ओली निकट अर्का एक स्थायी कमिटी सदस्यले भनेअनुसार ओलीले जसपाको ठाकुर धारबाट समर्थन पाए भने नियमित अधिवेशनबाटै सरकारले बजेट ल्याउनेछन् र त्यही समूहको समर्थनमा पास हुनेछ। सहमति जुटेन भने प्रतिनिधि सभामा विश्वासको मत लिन जाने र प्राप्त भएन भने संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत चुनावी बजेट ल्याउने र चुनावमै जाने ओलीको ध्येय रहेको छ। ओली यही लक्ष्यको सन्निकट पुगिसकेको विश्लेषण उनी निकट ती स्थायी कमिटी सदस्यले गरेका छन्। यसैबीच जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरलाई अब प्रधानमन्त्री बनाएर जानुपर्ने बताएका छन्। राष्ट्रपतिले आज साँझ 5 बजे भित्र संविधानको धारा 76(5) अनुसार नयाँ सरकार आह्वान बनाउन समय दिएकी छन्। यस्तो परिस्थितिमा यादवले शुक्रबार कुराकानी गर्दै पार्टी अध्यक्ष ठाकुरलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने बताएका हुन्। अब ठाकुरजीलाई प्रधानमन्त्री बनाउनुपर्छ, हाम्रो पार्टीले उहाँलाई नै अगाडि सार्छ, उनले भने। यस विषयमा अरू पार्टीसँग पनि कुराकानी गर्छौं। प्रधानमन्त्री बन्न ठाकुर तयार छन् भन्ने प्रश्नमा उनले भने, मान्नुहुन्छ होला, केही दिन अगाडि जसपाका दुई अध्यक्ष ठाकुर र यादवबीच प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा नजाने बरु आफ्नै नेतृत्वमा सरकार बन्ने अवस्था आए अगाडि बढ्ने सहमति भएको थियो। संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री भएमा ओलीले विश्वासको मत नलिई राजीनामा नदिई राष्ट्रपतिले बिहिबार संविधानको धारा 76(5) अनुसार नयाँ सरकार बनाउन दलहरूलाई आह्वान गरेकी थिइन्। राष्ट्रपतिको यो कदम संविधान विपरीत भएको अध्यक्ष यादवले बताउने गरेका छन्। अब कसरी अगाडि बढ्ने भनेबारे अरू दलसँग पनि परामर्श भइरहेको बताएका छन्। उनले अरू सरकार नबनोस् भन्ने नियत राखेर रातको समय पारेर नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान भइसकेको।